मिरिक क्षेत्रका पर्यटन स्थलहरूको विकास र सम्वर्धनको लागि राज्य सरकार, जीटीए र मिरिक नगरपालिका लागि परेको मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईले बताएका छन्। राईले वर्ष 2020मा धेरै भन्दा धेरै पर्यटकलाई मिरिकमा भित्राउने योजना बनाएको पनि बताए। यसका साथै उनले मिरिक झिल नजिकको फुलबारीको आधा भागलाई चिल्ड्रेन पार्क बनाउने योजना बनाएको पनि जानकारी गराए।
सोरेज सिस्टम त बनायो मतलब हेर्नुहोस्, यो मतलब ठुलो लागतमा बनिएको छ र यसलाई चलाउनु लागि त मतलब एउटा मेसिनरी चाहियो नि। मेसिनरी चलाउनु लागि नभनेको पनि मतलब मन्थली 20 देखि 25 लाख रुपियाँ पैसा खर्च हुँदैछ। यो 20 देखि 25 लाख पैसा खर्च मतलब अहिले हामी म्युनिसिपालिटी बेर्ने मतलब उसमा छौँ र यस कारणले गर्दाखेरि जिटिएसँग हामीले बातचित मारेको छौँ र जिटिएले पनि मतलब वेस्ट बेङ्गल गभर्मेन्टसँग बातचित मारेको छ र यसले गर्दाखेरि कर्मचारीहरू चाहियो, लाइटको व्यवस्था चाहियो, मतलब यहाँ धेरै कुरो व्यवस्था हुनाले गर्दाखेरि चाहिँ हामी यसको मतलब अहिले खर्च उठाउने पक्ष चाहिँ मतलब मिरिक म्युनिसिपालिटी हामी सक्षम छौँ र त्यस कारणले गर्दाखेरि जिटिएको चेयरम्यानसँग, जिटिएको प्रिन्सिपल सेक्रेटरीसँग यसको लागि बातचित भइरहेछ। उहाँले मतलब एसुरेन्स गर्नुभएको छ, जिटिएले मतलब क्रस फन्डिङ गर्नुभएको छ र क्रस फन्डिङ गरे बापत जिटिए र राज्य सरकार हामी मिलेर मतलब यो सुचारू रूपमा हामी गर्ने पक्षमा छौँ। सालभित्र गर्ने उसको पक्षमा थियौँ र पनि यहाँ मतलब कतिवटा काम कुरोहरू इन्कम्प्लिट भएर गएको छ। गार्डनमा अब यहाँनिर अहिले हामीले यहाँनिर चिल्ड्रेन पार्कहरू बनाउने पक्षमा छौँ र यहीँ मतलब अगाडि हामीले एउटा चिल्ड्रेन स्विमिङ बनाउने र स्केटिङ पार्कहरू बनाउने, नाइट पार्कहरू बनाउने पक्षमा यो हामीले टेन्डर गरिसकेको छौँ र यसलाई मतलब लाग्नु त मतलब काम गर्नुलाई 6-7 महिना लाग्छ होला टाइम र 6-7 महिना पछाडि हामीहरू मोटामोटी मतलब हामीहरू 60% 70% हामी 6-7 महिनामा काम हामी कम्प्लिट गर्छौँ। मतलब आउने मतलब भनेर चाहिँ पहिला भन्नुभएको थियो, तर अब औपचारिक रूपमा अफिसियली चाहिँ केही घोषणा भएको छैन, आउनु सक्नुहुन्छ। आयो भने 20 तारिकको जनवरी 20 तारिक आउने कुरा हो, तर आउने चाहिँ अफिसियली घोषणा चाहिँ भएको छैन।
अच्छा, आउने जुन सम्भावना त बढी नै छ है। अनि यसलाई चाहिँ तपाईँहरू कति आशावादी हुनुहुन्छ अनि कुन प्रकारको तपाईँको तयारी चल्दैछ अहिले?
अब तयारी त मोटामोटी हामीले मिरिकको डेभलपमेन्टको लागि मोटामोटी मतलब तयारी भइसकेको छौँ है। जुन चाहिँ यो काम कुरोहरू भएको छ, यसलाई जुन चाहिँ अधुरो काम कुरो छ यो सोमबारदेखि हामीहरू रेडी गर्ने पक्षमा छौँ र जिटिएद्वारा पनि काम कुरो धेरै भइरहेको छ। यो बाटोघाटो बनाउने जिटिएले एउटा जिम्मेवारी लिएको छ। यहाँको कतिवटा अधुरो काम कुरो छ यो हामीले म्युनिसिपालिटीले पनि गर्छौँ। यो फिसरी डिपार्टमेन्टमा पनि यहाँनिर 3 करोड 65 लाख रुपियाँको प्रोजेक्ट हुँदैछ। जिटिएले पनि 5 करोड मिनिममको कामहरू गर्दैछ। हामीले पनि 4-5 करोडको कामहरू स्टार्ट गर्ने पक्षमा छौँ। यो मन्डेदेखि हामी काम स्टार्ट गर्छौँ।
मिरिक पर्यटन केन्द्रको विस्तार भएदेखि यता है गत वर्ष तुलनामा यस वर्ष धेरै पर्यटकको आगमन भइरहेको छ है, र यसलाई कसरी हेर्नुहुन्छ तपाईँले जुन मिरिकका नमुना पर्यटन केन्द्र स्थापित गर्ने दिशामा?
अब मैले अस्ति नै पहिला पनि भनिहालेँ होइन, मिरिक एउटा हामीहरू नमुना बनाऊ भनेर भनेको छु र मैले मिरिक नमुना बनाउनु लागि अब हामीले कोसिस त गर्दैछौँ यसको लागि। र आज मतलब जुन किसिमको पर्यटकहरूको रेस्पोन्स हुँदैछ, जो जे जति हामीले रेडी गऱ्यौँ र यसमा पनि मतलब अब सन्तुष्टिजनक पर्यटकहरू आइरहेको छ र अब अझै हामी यसलाई मतलब एउटा राम्रो बनाएर चाहिँ अझै पर्यटकहरू ल्याउने र हाम्रो यहाँको भाइ बहिनी, बेकारी भाइ बहिनीको, चलाक भाइ बहिनीको, होटल व्यवसाय गरी खाने भाइ बहिनी अरूले पनि मतलब धेरै कुरोको यहाँनिर रोजगारको उपलब्ध हुने रहेछ र यसले गर्दाखेरि हामी विशेष मिरिकलाई पर्यटक केन्द्रमा चाहिँ मतलब राम्रो बनाउँ र मिरिक म्युनिसिपालिटी चाहिँ मैले भनिहालेँ राज्यको सबैभन्दा राम्रो म्युनिसिपालिटी बनाउने पक्षमा हामी छौँ।
है यो मिरिक पर्यटन केन्द्रको जुन गार्डन छ यसमा अब प्राकृतिक फुलहरूले सजाएर यस्तो बनावट दिनु भएको छ है, रेस्पोन्स कस्तो पाइरहनु भएको छ विशेष गरी?
अब रेस्पोन्स मतलब धेरै राम्रो किसिमको रेस्पोन्स छ होइन। र जुन चाहिँ यहाँनिर अहिले हामीले गार्डन लगाए बापत मैले हिजो अस्तिको सिजनमा पनि हेरेँ, यहाँ भाइहरूले पनि फुलहरू रोपेर यहाँ ल्याउने होइन, उनीहरूको पनि रोजगार हुँदो रहेछ। जुन चाहिँ अहिले हामीले फुलहरू ल्याएको छौँ र यहाँनिर पनि हामीले फुलाउँदैछौँ, त्यो भाइहरूको मतलब केही कुरो मतलब एउटा रोजगारको समाधान हुँदो रहेछ होइन। यहाँनिर पर्यटक मात्रै होइन, हाम्रो यहाँ लोकल मतलब धेरै नै मतलब उस हुनसक्छ, धेरै मतलब रोजगार भाइहरूको मतलब रोजगारी मतलब हुने रहेछ। र मेन कुरो पर्यटक उसलाई चाहिँ हामीले ध्यान दियौँ भनेदेखि मिरिकलाई हामीहरू धेरै माथि पुर्याउन सक्छौँ।